परमेश्वरको वचनमा हामी जानेछौँ। आजको विषय छ अब्राहामको विश्वास। सबैले भन्नुहोस् त, जसले भन्नु अब्राहामको विश्वास। नयाँ नियममा वचन धेरै लेखिएको छ, तर जति उदाहरणहरू, जीवित उदाहरणहरू चाहिँ पुरानो नियममा तपाईँ बेसी पाउनुहुन्छ। हामी यहाँ उत्पत्ति 22 अध्यायमा हामी हेर्छौँ। यो वचनलाई म यहाँ विशेष चार भागमा बाँड्न चाहन्छु। यो वचनलाई उत्पत्ति जेनेसिस च्याप्टर 22, उत्पत्ति 22 अध्यायमा हामी हेर्नेछौँ। म यहाँ पढ्नेछु, तपाईँ ध्यानसँग सुन्नुहोला। 22 अध्यायले यस्तो भन्छ, अनि यस्तो भयो, यी कुराहरू पछि परमेश्वरले अब्राहमलाई जाँच्नुभयो। के गर्नुभयो अरे? परमेश्वरले कसलाई जाँच्नुभयो भनेपछि के जाँच्नुभयो? नानीहरू स्कुल पढ्छ, कलेज पढ्छ, तपाईँहरू कुनै पनि इन्टरभ्यू गर्नु जानुहुन्छ, तपाईँको टेस्ट हुन्छ, जाँच हुन्छ। जाँच पास भयो भने त तपाईँलाई प्रमोट हुन्छ अथवा तपाईँ नोकरीमा राख्छ। जाँच हुन आवश्यक छ। त्यसरी नै तपाईँको विश्वासको के हुनुपर्छ? जाँच हुनुपर्छ। आमेन। अब्राहमको हेर्नुहोस्, अब्राहमलाई परमेश्वरले 100 वर्षमा 100 वर्ष पुगेपछि एउटा छोरा दिनुभयो। अलिकति बढाउँ ल। 100 वर्ष पुगेर एउटा के दिनुभयो? परमेश्वरले छोरा दिनुभयो। अनि छोरा बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। मलाई लाग्छ जब 15 वर्षदेखि 25 वर्षको जब उमेर भयो, जब छोरा ठुलो भयो, जवान टिनेजर भयो, त्यति बेला परमेश्वरले अब्राहमको एउटा विश्वासको जाँच लिन खोजे। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने नि तपाईँको विश्वासको जाँच भइरहन्छ। अनि तपाईँको विश्वासको जाँच हुन आवश्यक छ। आज धेरैजना हामी विश्वासको जाँच हुँदाखेरि विश्वासको जाँच हुँदैछ भने त्यो पनि थाहा हुँदैन हामीलाई। विश्वासको जाँच हुँदैछ भने पनि धेरैपल्ट हामी फेल हुन्छौँ। अब्राहमलाई परमेश्वरले विश्वासको जाँच गरे अनि के भने, हे अब्राहम, अनि उसले भने हेर्नुहोस् म यहाँ छु। अनि उहाँले भन्नुभयो तिम्रो छोरा, ध्यानसँग सुन्नुहोस्, जुन छोरालाई 100 वर्षको उमेरमा धेरै प्रार्थना गरेपछि, परमेश्वरसँग वार्तालाप गरेपछि, धेरै पर्खेपछि, कमसेकम 25 वर्ष पर्खेपछि परमेश्वरले उसलाई छोरा दियो। छोरा जब तन्देरी भयो, जवान भयो, अब परमेश्वर के भन्दैछ यहाँ, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ, अनि ती तहाँ पहाडहरूमध्ये एउटामा जो म तिमीलाई बताउँछु उसलाई होमबलिको रूपमा चढाऊ। 100 वर्षको उमेरमा छोरा भयो, 12 वर्षमा उन्यु फल्यो, ड्यासकै गन्ध। 12 वर्ष, यहाँ 25 वर्ष पर्खेर एउटा छोरा भयो। जब छोरा जवान भयो, परमेश्वरले अब्राहमको जाँच गरे। अनि परमेश्वरले अब्राहमलाई भन्दैछ, तिम्रो छोरा, एउटै मात्र छोरा जसलाई तिमी प्रेम गर्छौ, उसलाई मोरिया पर्वतमा गएर के गर अरे? होमबलि छ अथवा बलिदान गर। बलिदान त पशुलाई गरिन्छ त। तपाईँले पनि गर्नुभएको होला, तपाईँ पहिलो विश्वासमा हुँदाखेरि, पहिला अन्य जाति हुँदाखेरि तपाईँले गर्नुभयो, राँगा चढाउनु भयो होला, खसी चढाउनु भयो होला, भाले चढाउनु भयो होला। अनि इजरायलीहरूको पनि त्यो नियम थियो पशु बलि गर्ने। तर यहाँ परमेश्वरले पशु बलि होइन त, तिम्रो छोरा जसलाई तिमी धेरै माया गर्छौ उसलाई गएर के गर अरे? बलि गर। अब त्यहाँ हेर्नुहोस् के भयो। तब अब्राहम एक बिहानै उठे र आफ्नो गधाको काठीमा कसे, गधामा काठी कसे, अनि उनले आफ्ना जवानहरूमध्ये दुईजनालाई र आफ्नो छोरा इसहाकलाई आफ्नो साथमा लिए, अनि होमबलि दिने दाउरा चिरे र उठे, अनि परमेश्वरले उनलाई बताउनु भएको ठाउँतिर हिँडे। बाइबल पढ्नुहोस्। अब्राहमको परिवार थियो, अब्राहमको श्रीमती सारा त्यति बेला जिउँदो थियो, उसको एउटा परिवार थियो प्रियहरू। तर यहाँ बिहान उठेर, यहाँ यो भनेको छैन, बिहान उठेर परमेश्वरले राति भनेको कुरा उसले आफ्नो पत्नीलाई बतायो, पत्नीसँग डिस्कस गर्यो भनेको छैन। यहाँ परमेश्वरले हामीलाई हाम्रो छोरा बलिदान माग्दैछ बुढी के गर्नु भनेर उसले सोधखोज पनि गरेन। याद गर्नुहोस्, म के बताउन चाहन्छु भने you and your God, तपाईँ अनि तपाईँको परमेश्वर, परमेश्वरसँग तपाईँको सम्बन्ध कस्तो छ? तपाईँको विश्वासको बिचमा अरू कसैलाई पस्न नदिनुहोस्। अब्राहमले जुन परमेश्वरलाई विश्वास गर्दै थियो नि, बिचमा कसैलाई पनि पस्न दिएन। उसको आफ्नै अर्धाङ्गिनी धेरै वर्षदेखि बिहा गरेको पत्नीलाई पनि उसले त्यो प्लान बताएन, योजना बताएन। यदि त्यो योजना परमेश्वरले हाम्रो छोराको बलिदान माग्दैछ, छोराको घिच्रोमाथि छुरी रेट्नु भन्दैछ भनेको भए त्यो पत्नीले के गर्थ्यो होला? के गर्थ्यो होला? तपाईँले धेरैपल्ट श्रीमानहरू पत्नीबाट सल्लाह माग्नुहुन्छ, धेरैपल्ट पत्नीहरू तपाईँ पतिबाट सल्लाह माग्नुहुन्छ, तर धेरैपल्ट त्यो सल्लाह जुन पाउनुहुन्छ सायद त्यो ठिक हुँदैन। अब्राहमलाई थाहा थियो यदि मैले यो कुरो चाहिँ मेरो पत्नीलाई बताएँ भने परमेश्वरले दिएको प्लान चाहिँ के हुन्छ, चौपट हुन्छ। उसले आफ्नो पत्नीलाई पनि बताएन। मलाई लाग्छ यदि अब्राहमले यो योजना आफ्नो पत्नीलाई बताएको भए नि थाहा छ के हुन्थ्यो? के हुन्थ्यो? पत्नीले उसलाई जान दिँदैन थियो। परमेश्वरले उसको विश्वासको जाँच गरिराखेको छ। जाँच पनि कस्तो भन्नुहोस् त, साधारण जाँच होइन, आफ्नै छोराको बलिदान माग्दैछ परमेश्वरले। अब्राहमले यो कुरो कसैलाई पनि बताएन। म प्रियहरू तपाईँलाई यो भन्न चाहन्छु, तपाईँको विश्वासमा नि बिचमा कसैलाई पनि पस्न नदिनुहोस्, होइन भने दुधमा पानी मिसाएको जस्तो, होइन भने दुधमा अलिकति अमिलो छर्दियो भने के हुन्छ? तपाईँको विश्वास सत्यनाश, तपाईँको विश्वासमा ठुलो रुकावट आउँछ, तपाईँको विश्वासमा तपाईँ ठिङ्ग उभिनुहुन्छ, तपाईँको विश्वास तपाईँ अघि बढ्न सक्नुहुन्न, सायद विश्वासबाट तपाईँ पछि सरेर जान सक्नुहुन्छ, किनभने तपाईँसँग जाँच हुँदैछ। तर त्यो जाँच भनेर तपाईँले जान्नु भएन, अनि यो कुरो तपाईँले अरूलाई सेयर गर्नुभयो, एकजना, दुईजना, तिनजना, चारजना, अनि उनीहरूले तपाईँलाई आफ्नो आफ्नो सल्लाह दिन्छ। के दिन्छ अरे? सल्लाह मसौरा, काउन्सिलिङ गर्छ, अनि सायद त्यो गलत हुन सक्छ, सायद त्यो सल्लाह परमेश्वरलाई मन पर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, अब्राहम, यो विषयमा अब्राहम अनि उसको परमेश्वर, अब्राहमसँग परमेश्वरको सम्बन्ध कस्तो छ? आज तपाईँको विश्वास परमेश्वरसँगको सम्बन्ध कस्तो छ? How is your faith in God today? याद गर्नुहोस्, उसले आफ्नो पत्नीलाई पनि साथमा ल्याए, त्यो सल्लाहमा ल्याएन। याद गर्नुहोस्, किन उसलाई थाहा छ मैले मेरो पत्नीलाई बताएँ भने यो योजना चौपट हुन सक्छ, उसले परमेश्वरको आज्ञा पालन गर्न सक्दैन। अब्राहमलाई थाहा थियो, यसै कारणले गर्दा उसले यो कुरोलाई गुप्तमा राख्यो। आमेन। धेरै कुराहरू छ जुन कुरो तपाईँले गुप्तमा राख्नुपर्छ। अब्राहमले यो कुरोलाई कसैलाई पनि बताएन, आफ्नै पत्नीलाई पनि बताएन उसले, आफ्नै छोरालाई पनि बताएन उसले। उसले यो पनि भनेन, ए छोरा तँलाई परमेश्वरले बलिदान गर्नु भनेको छ भन्यो, इसहाकलाई भन्यो। अबुई, अहिलेको छोराछोरीले त्यस्तो प्लान बताइदियो भने के हुन्छ होला? आजकलको छोराछोरीलाई अलिकति केही भनिदियो, तर अब्राहमको छोरालाई बलिदान गर, तर त्यो उसले आफ्नो छोरालाई पनि के गरेन, बताएन। म के भन्न चाहन्छु भने तपाईँको विश्वास परमेश्वरमा कस्तो छ? आमेन। तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ? त्यसलाई भन्छ इन्टिग्रिटी। त्यसमा चाहिँ यस्तो प्रकारको तपाईँले यस्तो सम्बन्ध बनाउनुहोस्, बिचमा कसैलाई पनि पस्न नदिनुहोस्, कसैलाई पनि बिचमा आउन नदिनुहोस्, किनभने तपाईँको विश्वासको जाँच भइराखेको छ। तपाईँको जीवन नै विश्वासको जाँच हो। तपाईँलाई थाहा छैन। अब अब्राहम जस्तै परमेश्वर अब्राहमसँग जस्तै बोलेको तपाईँ बोल्न पर्दैन। सानो सानो कुरा, सानो सानो तपाईँ कुरा तपाईँको जीवनमा आउँदा त्यो विश्वासको जाँच हो। त्यसलाई कसरी तपाईँले ट्याकल गर्नुहुन्छ, त्यसलाई कसरी तपाईँले त्यो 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 कुरोलाई तपाईँले कसरी सुल्झाउनुहुन्छ, त्यसलाई कसरी बुझ्नुहुन्छ, त्यो तपाईँमाथि छ। तर याद गर्नुहोस्, तपाईँ अनि तपाईँको भन्नुहोस् त, म अनि मेरो परमेश्वर। आमेन। म अनि मेरो पति होइन, म अनि मेरो पत्नी होइन, म अनि मेरो परमेश्वर। जवानहरू, तपाईँ अनि तपाईँको आमा बाबु होइन, तपाईँ अनि तपाईँको विश्वासको कुरा आउँदाखेरि चाहिँ बिचमा कोही पनि आउनु हुँदैन। आमेन। त्यो घरमा बसेर सबै मिलेर डाइनिङ टेबलमा खाना खाएको जस्तो होइन यो। विश्वासको कुरो चाहिँ डाइनिङ टेबलमा खाना खाएको जस्तो होइन। घरमा चारजनाले कमाउँछ, चारजनाले ल्याएर खर्च दिएको जस्तो होइन यो। त्यो अलगै हो, घरको कुरो अर्कै हो। तर जब विश्वासको कुरो आउँछ, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ अनि तपाईँको परमेश्वर। आमेन। बिचमा कसैलाई आउन नदिनुहोस्। यदि कोही आउँदैछ भने याद गर्नुहोस्, ठुलो घाटा हुन्छ तपाईँलाई, ठुलो हानि हुन्छ तपाईँलाई। सायद त्यो विश्वासदेखि तपाईँ पछि पनि जान सक्नुहुन्छ, तपाईँ अघि बढ्न सक्नुहुन्न। प्रियहरू, मैले यही कुरो यहाँ देख्दैछु। त्यहाँबाट के भयो थाहा छ? बिहान उठेर के गरेछ अब्राहमले? हजुर, बिहान उठेर के गर्यो? उसले गर्न पर्ने काम गर्यो। के गर्यो? दाउरा छिर्यो, गधाहरू सब रेडी गर्यो, दुईजना मान्छेहरू लियो, अनि कहाँ गयो? परमेश्वरले बताएको सहर मोरिया सहरमा पर्वतमा ऊ जाँदैछ। आमेन। अब याद गर्नुहोस् है, अब यहाँ आउँदैछ। अघि त के भने, पहिलो के भने, अब्राहम अनि परमेश्वरको सम्बन्ध, तपाईँ अनि परमेश्वरको सम्बन्ध कस्तो छ? मैले यो भने तपाईँलाई, तपाईँको विश्वासमा कसैले पनि पस्न नदिनुहोस्, कसैसँग सल्लाह माग्ने जरुरत छैन। अयुबलाई परि आउँदाखेरि तीनजना साथीहरू आएको थिए, उसँग उपवास बस्नलाई, उसँग के गर्नलाई, साथ दिनलाई, सल्लाह दिनलाई। तर थाहा छ के भयो? उसलाई आएर प्रोत्साहन गर्ला भनेको त उसको विरुद्धमा बोलिराखेको छ। जब तपाईँलाई पर्दा नि धेरैजना काम आउँदैन, पर्दाखेरि विश्वासको जाँच हुँदा नि तपाईँ एक्लै लड्नुपर्छ। हेलो, आमेन। विश्वासको जाँच हुँदा तपाईँ एक्लै हुनुहुन्छ। मलाई हेल्प गरेन नभन्नुहोस्, मलाई बुढाले नि हेर्दैन, मेरो बुढीले नि हेर्दैन नभन्नुहोस्। तपाईँ विश्वासको युद्ध एक्लै लड्नुपर्छ। हालेलुया। यहाँ विश्वास अब्राहम र परमेश्वरको सम्बन्धलाई हेर्नुहोस् त, उसले बिचमा कसैलाई पनि आउन दिएन। नम्बर 1। अब यहाँ हेर्नुहोस्, अब विश्वासको जाँच के अरे यहाँ? अब होइन, विश्वासको जाँच पनि होइन, अब्राहमको विश्वास। दोस्रो चाहिँ के अरे? फेथ अफ अब्राहम। भन्नुहोस् त, अब्राहमको विश्वास। अब अब्राहमको विश्वासको हेर्छौँ हामी है। अनि तेस्रो दिनमा अब्राहमले आफ्ना आँखा उठाए र टाढामा त्यो ठाउँ देखे। अब्राहमलाई जुन ठाउँ बताएको थियो नि, त्यो ठाउँ नजदिक थिएन प्रियहरू। त्यो ठाउँ पुग्नलाई अब्राहमलाई कति दिन लाग्यो? हजुर, 3 दिन। त्यति बेला अब कस्तो बैलगाडी, अब त्यो ट्रेन त थिएन, फ्लाइट थिएन होइन हजुर। यहाँबाट 2 घन्टामा मेरो घरको अगाडि पुग्छु म 2 घन्टामा फ्लाइटमा। ट्रेनमा गयो भने 38 घन्टा। अब्राहमलाई त्यो ठाउँमा पुग्नु कति दिन लागेछ अरे? कति भनेपछि कति घन्टा? 72 घन्टा। कति घन्टा लाग्यो अब्राहमलाई? 72 घन्टा लाग्यो। अब 72 घन्टा, अब सोच्नुहोस्, अब्राहमको लागि त्यति सजिलो थिएन। एउटै कुरा दिलमा खेल्दैछ, के थाहा छ? अब्राहम त्यति बेला खुसी भएको थिएन। ओ परमेश्वरले मेरो छोराको के भन्दैछ, मेरो छोराको बलिदान माग्दैछ, त्यसको गित्रोलाई म रेट्छु भने खुसी हुँदै थियो। उसको दिमागमा एउटै थियो, how can I, कसरी मेरो छोरालाई म मारौँ, मेरो छोराको भित्रमा कसरी म छुरी चलाउँ, मेरो छोरालाई कसरी बलिदान गरौँ। अनि त्यो छोरालाई धेरै माया गरेको। तपाईँको जवानीको छोरा छोरीभन्दा 100 वर्षमा जन्मेको छोराको प्रेम चाहिँ बेसी हुन्छ, किन 100 वर्ष उसले पर्ख्यो नि त। सोच्नुहोस्, अब्राहमले इसहाकलाई कति माया गर्थ्यो होला। अनि बलिदानको लागि पनि अब्राहमले त्यो छोरा पाएको होइन। उसको हृदयमा एउटै कुरो खेल्दैछ, how can I do this, मेरो आफ्नै छोरालाई कसरी म मार्नु। याद गर्नुहोस्, धेरैपल्ट नि लाखमा पर्नु सजिलो छ क्या, धेरैपल्ट नि एक अर्कामा मुक्का पर्नु सजिलो छ, लुछालुछ गर्नु सजिलो छ। भित्रको जुन ब्याटल छ नि, भित्र जुन चाहिँ युद्ध हुन्छ नि, त्यो युद्ध नि जब हुन्छ नि बहुत साह्रो युद्ध हो प्रियहरू। अब्राहमभित्र एउटा युद्ध भइराखेको थियो। यो कुरो उसलाई कसैले पनि बताउन सक्दैन। यो कुरो उसले आफ्नो पत्नीलाई बताउन सकेन, यो कुरो उसले आफ्नो छोरालाई बताउन सकेन, यो कुरो उसले कुनै कुनै उसको साथीहरूलाई बताउन सकेन। खालि भित्रभित्रै ऊ के हुँदैछ, के हुँदैछ, रुमलिँदैछ, कसरी चाहिँ मेरो छोरालाई। अनि यो 1 घन्टा 2 घन्टा होइन, 3 दिनसम्म त्यो कुरो सोच्दा सोच्दा मान्छे डिप्रेसनमा जान्छ। तर अब्राहमको जीवनमा यो कुरो खेलिराखेको थियो, भित्र के गरौँ। याद गर्नुहोस्, अब पहिलो कुरो चाहिँ 3 दिनको यात्रासम्म अब्राहमको हालत कस्तो भयो होला भनेपछि अब्राहमको विश्वास कस्तो थियो। अनि अब्राहमले जवानहरूलाई भने, तिमीहरू यही गधासँग बस। गधामा गएको रहेछ। के भन्दैछ? तिमीहरू, त्यो दुईजना लगेको थियो नि त, तिमीहरू यही गधासँग बस। हेर्नुहोस् है, अनि म र मेरो केटो चाहिँ, म अनि मेरो छोरा इसहाक अलि पर जान्छौँ र उपासना गर्नेछौँ अथवा आराधना गर्नेछौँ। हामी परमेश्वरको भनौँ न स्तुति गर्नेछौँ अनि तिमीहरू कहाँ फर्केर आउनेछौँ। वाह, कुन विश्वास! तिमीहरू यहाँ बस्दै गर, म छोरासँग जान्छु, उपासना गरेर के गर्छु अरे, फेरि के गर्छु, हामी फर्केर आउँछौँ। मतलब अब्राहमको विश्वासलाई हेर्नुहोस्, उसले यो भनेन हामी जान्छौँ अनि म चाहिँ फर्केर आउँछु। उसलाई थाहा थियो, अब्राहमलाई थाहा थियो हामी जान्छौँ अनि हामी दुवै फर्केर आउँछौँ। तर परमेश्वरले के भन्दैछ? परमेश्वर के भन्दैछ? तेरो छोरालाई के गर, बलिदान गर। मैले छोरालाई मार भनेको। त अब्राहमको विश्वासलाई हेर्नुहोस्। विश्वासको जाँच हुँदाखेरि नि, विश्वासको जाँच हुँदा तपाईँको विश्वास कसरी रियाक्ट गर्दैछ, तपाईँको विश्वासले कस्तो प्रतिक्रिया देखाउँदैछ, तपाईँको विश्वास नेगेटिभ हुँदैछ या त पोजिटिभ हुँदैछ, तपाईँले गलत सोच्नु हुँदैछ या त राम्रो सोच्नु हुँदैछ। अब्राहमलाई यो कुरो थाहा थियो, मेरो छोरा मैले मार्न पर्यो भने पनि त्यो खरानीबाट मेरो परमेश्वरले मेरो छोरालाई के बनाउँछ, जीवित बनाउँछ। यसै कारण उसले भन्न सक्यो, म अनि मेरो छोरा के हुन्छौँ, हामी फर्केर आउँछौँ। अब्राहमको विश्वास।
आज तपाईँको विश्वास कस्तो छ? सायद यस्तो विश्वासको परीक्षामा हामी कहिले पनि भएर गएका छैनौँ होला। याद गर्नुहोस्, अब्राहमको विश्वास आज यस्तो परीक्षामा चाहिँ तपाईँको विश्वास कस्तो छ? विश्वासमा हल्लिएन अब्राहम। यो परीक्षामा, यो जाँचमा अब्राहम पछि गएन। याद गर्नुहोस्, उसको अनि परमेश्वरको सम्बन्धले बताउँछ, सम्बन्धले बताउँछ तपाईँले के गर्नुहुन्छ के गर्नुहुन्न। परमेश्वरको सम्बन्ध कस्तो थियो, यसै कारणले उसले परमेश्वरको आज्ञालाई पालन गर्ने उसले कोसिस गर्यो। हालेलुया। 3 दिन अर्को चाहिँ के अरे, हामी फर्केर आउँछौँ। अनि अब्राहमले होमबलिका दाउरा लिए र आफ्ना छोरा इसहाक माथि लादे। हेर्नुहोस् त, दाउरा पनि कसले बोक्नु परेको बिचरा? हेलो, जसलाई बलिदान गर्दैछ, जो मर्नु परेको छ, जसमा चाहिँ घिच्रो राखेको रेट छ नि, बलिदान गर्छ। याद गर्नुभएको होला नि कसरी बलिदान हुन्छ। त्यो बलिदानको दाउरा पनि उसले नै बोक्नु परेको। हेर्नुहोस् त, अब हेर्नुहोस् यहाँ, आफ्नो छोरा इसहाकमाथि लादे अनि उनले आगो र छुरी आफ्नो हातमा लिए। आगो र छुरी चाहिँ के लियो अरे? अब्राहमले आफ्नो हातमा लियो। अनि उनीहरू दुवै सँगसँगै हिँडे। के गर्यो अरे? दुवै सँगसँगै हिँडे। दुवै के गर्यो अरे? सँगसँगै हिँडे। सबैले भन्नुहोस् त, दुवै सँगसँगै हिँडे। म अब एउटा डेमो गर्नु पर्यो। अब बाउ छोरा कसलाई ल्याउने? होइन, हाम्रो एल्डर सुनिल ठिक छ, एल्डर सुनिल प्लिज। छोरा आएको छ? कहाँ छ त्यो? कहाँ छ? ए, अब्राहम र इसहाक, तालिया। अब्राहमको उमेर कति छ? 115, 125 वर्ष। छोरा कति वर्षको छ? 15 देखि 25 वर्ष। कति अरे? भनेपछि उसमा ताकत कस्तो छ? दुईजनामा ताकत तुलना गर्यो भने कसमा ताकत राम्रो छ? इसहाकमा। किनभने अब जवान छ नि त। तर अब्राहम बुढो भइसकेको छ। अब पहाडमा चढ्नुपर्छ, मोरिया पर्वतमा चढ्नुपर्छ। याद गर्नुहोस्, छोराले के बोकेको छ? Don't mind, यो छोरालाई बलिदान गर्नु पर्दैन, गरिसकेको छ परमेश्वरले।
No, no.
यहाँ दाउरा बोक्यो म, बाउले के बोल्यो? छुरी।
आगो र छुरी।
अर्को के गर्छ? छोरालाई थाहा छैन ऊ बलिको बक्रा। बाउलाई थाहा छ यो छोरालाई मैले के गर्नुपर्छ? रेट्नुपर्छ, बलिदान गर्नुपर्छ। उसलाई थाहा छैन, यस कारण उसलाई केही फरक पर्दैन। तर फरक कसलाई पर्दैछ? अब्राहमलाई फरक पर्दैछ। किनभने उसको हृदयमा एउटा युद्ध भइराख्यो, मेरो छोरालाई मैले के गर्नुपर्छ? बलिदान गर्नुपर्छ। कसरी म छुरी चलाउँ? दुईजना। तर बाइबलले के भन्दैछ अरे?
दुईजना गइरहेछ।
दुईजना कसरी हिँड्यो? छोरा अगाडि, बाउले भन्दै थियो छोरा पर्खिन हौ, पर्खिन हौ, म हिँड्न सक्दिनँ हौ भन्दै थियो। के गर्दै थियो? बाइबलले भन्दैछ दुईजना साथ साथ भनेपछि लेफ्ट खुट्टा चल्दैछ भने लेफ्ट खुट्टा, राइट खुट्टा चल्दैछ भने राइट खुट्टा, सँगसँगै सँगसँगै सँगसँगै। सबैले भन्नुहोस् त, सँगसँगै। अब्राहमको खुट्टा डगमगाएन, अब्राहमको विश्वास कम भएन। छोरा सँगसँगै लेफ्ट खुट्टा चाल्दैछ भने जब जब लेफ्ट राइट लेफ्ट राइट गर्छ नि परेड, त्यस्तै छोरा सँगसँगै, जवान छोरा सँगसँगै अब्राहमले खुट्टा मिलाइराखेको थियो। आमेन। आज सानो सानो कुरामा हाम्रो विश्वास त, हेलो, अब्राहमको विश्वासले हेर्नुहोस् त, अब केही क्षणमा छोराले के गर्नु पर्दैछ? बलिदान गर्नु पर्दैछ। तर बाउ छोराले एकपल्ट अझ एकसँगै सँगै एकसाथ एकसरी यसरी सँगसँगै, आहा तालिया।
सँगसँगै।
हेर्नुहोस् त, बाइबलले भन्दैछ बाउ छोरा, thank you, सँगसँगै के गर्यो अरे? पहाड चढ्यो। यसबाट बुझ्नुहुन्छ अब्राहमको विश्वास कस्तो थियो। पहिला के भने 3 दिनसम्म युद्ध लड्नु एउटै कुरो उसको दिमागमा आउँदैन, अरू केही कुरा आउँदैन, छोराको बलिदान, छोराको बलिदान, छोराको बलिदान। दोस्रो, हामी उपासना गरेर फेरि फर्केर आउँछौँ। विश्वास, छोरा सँगसँगै हिँड्नु, त्यसलाई सिङ्क्रोनाइजिङ भन्छ, मार्चिङ टुगेदर। छोरा सँगसँगै हिँड्नु साधारण कुरो होइन। त्यहाँबाट के थाहा छ? अनि इसहाकले आफ्नो बाबु इब्राहिमसँग बोलेर भने, मेरा पिताजी। अनि उनले भने, हेर म यहाँ छु मेरो छोरा। वाह। अनि उसले भन्यो, हेर्नुहोस् आगो र दाउरा छन्, तर होमबलिका निम्ति पाठा कहाँ छ? छोराले प्रश्न गर्दैछ। यो छोराले पहिला पनि देखेको बाउले बलिदान गरेको कुरा। बाउले बलिदान गर्थ्यो, छुरी पनि चाहिन्थ्यो, आगो पनि चाहिन्थ्यो, पाठो पनि चाहिन्थ्यो। अब प्रश्न गर्दैछ, बाउ छुरी त छ, आगो त छ, तर बलिदान गर्ने पाठो कहाँ छ? यहाँ हेर्नुहोस् अब। अनि अब्राहमले भने, मेरो छोरा, परमेश्वर आफैले होम बलिका निम्ति पाठाको प्रबन्ध गर्नुहुनेछ। आमेन। कस्तो विश्वास। अनि उनीहरू दुवै सँगसँगै हिँडे। फेरि के गरे दुईजना सँगसँगै। पाठा कसले इन्तजाम गर्नुहुन्छ? पाठा कसले प्रबन्ध गर्नुहुन्छ? परमेश्वरले। अब्राहमको विश्वास यस्तो थियो, यसै कारण उसलाई विश्वासको पिता भनिन्छ। यसै कारणले उसलाई विश्वासको फादर फेथ भनिन्छ। याद गर्नुहोस्। त्यहाँबाट के भयो थाहा छ? यो त भयो। पहिला के भने मैले? अब्राहम र परमेश्वरको सम्बन्ध। दोस्रो अब्राहमको विश्वास। अब तेस्रो आउँछ विश्वासको परीक्षा। के आउँदैछ अब? विश्वासको परीक्षा। अनि उनीहरू परमेश्वरलाई तिनले बताउनु भएको ठाउँमा आइपुग्यो, त्यो बलिदान गर्ने ठाउँमा आइपुग्यो। अनि अब्राहमले त्यहाँ एउटा ठुलो वेदी बनाए र दाउराहरू मिलाएर राखे। अनि उनले आफ्ना छोरा इसहाकलाई बाँधे। बलिदानको लागि के मिलाउनु पर्थ्यो? काठहरू मिलाउनु पर्थ्यो। त्यहाँबाट के गर्यो अरे? यहाँ हेर्नुहोस् त, दाउराहरू मिलाएर राखे। अनि उनले आफ्ना छोरा इसहाकलाई बाँधे र उसलाई वेदीमा दाउरामाथि राखे अरे। जवान छोरो छ, अब्राहम बुढो भइसकेको छ। यो छोराले एक लात्ता हेरेको अब्राहम माथिबाट खस्यो होला। बुढो मान्छे, ताकत त्यति छैन। तर यहाँ आज्ञाकारिता हेर्नुहोस्, छोराको आज्ञाकारिता। यदि छोरा छोरी हो भने नि तपाईँ इसहाक जस्तो हुनुपर्छ। हालेलुया। बुढो बाउले उसको यहाँ हेर्नुहोस् है, त्यो ठाउँमा पुगेर अब्राहमले परमेश्वरले त्यो पाठा कहाँ राखेको छ हेऱ्यो? होइन होइन, मेरो छोराको बदले पाठा राखेको छ, खोज्यो? खोजेन। अब उसको परीक्षा हुँदैछ, विश्वासको परीक्षा। तपाईँको विश्वासको परीक्षा हुँदा तपाईँले के गर्नुहुन्छ? अब्राहमले आफ्नै छोरालाई के गर्यो अरे? बाँध्यो। जवान छोरालाई बाँध्यो। छोरा भागेन। छोराले त्यहाँ बलुवा भन्छ के त्यसलाई, रिबेल, उसको विरुद्धमा छोराले केही पनि गरेन, तर बाउको आज्ञा मान्यो। छोरालाई दुईजना बात पनि गरेको छैन त्यहाँ, खालि बलिदानको लागि के गर्दैछ उसलाई? अब के गर्दैछ? बाँध्दैछ। बाँधेन मात्रै होइन, उसलाई उठाएर कहाँ हालेको? वेदीमाथि राखे। याद गर्नुहोस्, आजको छोराछोरीहरू यस्तो आज्ञाकारी हुनुपर्छ। यदि जवानहरूले सुन्दैछ भने जिसके कान हो सुनले। अब्राहमको कुरोलाई छोराले बुझ्यो। अब्राहमको विश्वासमा छोरा पनि के भएको छ? सरिक भएको छ। त्यहाँ कुनै वार्तालाप छैन, कुनै प्रकारको झैँ झगडा छैन, केही छैन।
बाउले बाँध्दाखेरि अब्राहमलाई अब इसहाकलाई थाहा भइसकेको छ त्यो बलिको बक्रा चाहिँ मै हुँ, तर उसले मुख खोलेन। बाँधेर माथि राख्दा पनि के भयो त्यहाँ? हेर्नुहोस् त, अब हेर्नुहोस्, विश्वासको जाँच, विश्वास मात्रै हुँदैन, विश्वासको जाँच मात्रै भनेर हुँदैन, विश्वासको जाँचमा तपाईँ सफल हुनुपर्छ। अनि अब्राहमले आफ्नो हात बढाएर आफ्नो छोरालाई बलि गर्नका निम्ति छुरी उठाए। ओहो हो, त्यो ड्रामा होइन, त्यो कुनै नाटक होइन, त्यो साँच्चीकै छोरा बलिदान गर्नको निम्ति के गर्यो अरे? त्यो छुरी उठायो। अब उसले के गर्नु पर्दैछ? आफ्नो छोरा के गर्नुपर्छ? छोरालाई के गर्नुपर्छ? बलिदान गर्नुपर्छ। हेर्नुहोस्, अब रेडी काट्न मात्रै आँटेको छ, घाँटी रेट्न मात्रै आँटेको छ, तर परमप्रभुका दूतले, आमेन, स्वर्गबाट उसलाई पुकारेर भने, अब्राहम, अब्राहम। उसले भने, हेर्नुहोस् म यहाँ छु। अनि उसले भन्नुभयो, अनि उहाँले भन्नुभयो, त्यो केटामाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि म जान्दछु। हालेलुया। म जान्दछु तिमी परमेश्वरसँग, परमेश्वरको डर मान्दो रहेछ। तिमी परमेश्वरको के गर्दछौ? डर मान्दो रहेछौ, किनभने तिम्रो छोरा, तिम्रो एकमात्र छोरालाई पनि तिमीले मबाट रोकेर राखेका छैनौ। आमेन। Our God do not want sacrifices. Our God is not thirsty of blood. हाम्रो परमेश्वर बलिदान चाहनुहुन्न। परमेश्वरले खुन चाहनुहुन्न, रगत चाहनुहुन्न। याद गर्नुहोस्, बाइबलले भन्छ obedience is better than sacrifice. आमेन। आज्ञाकारिता चाहिँ बलिदानभन्दा पनि के अरे उत्तम हो। अब्राहमले के गर्यो? परमेश्वरको आज्ञालाई पालन गर्यो। अनि परमेश्वरले भनेको जस्तै उसले छुरी चलाउन आँटेको थियो। परमेश्वरले, हे अब्राहम, हे अब्राहम, त्यो छुरी आफ्नो छोरामाथि नचला। मैले अब बुझेँ, त्यो परमेश्वरको आज्ञा मान्दो रहेछ, परमेश्वरको डर मान्दो रहेछ। You fear God. परमेश्वरसँग डराउने व्यक्तिहरूको आवश्यकता छ। आमेन। अब्राहम परमेश्वरसँग डराउने व्यक्ति। याद गर्नुहोस्, उसले परमेश्वरको आज्ञा अनुसार छोरालाई पनि बलिदान गर्नको निम्ति पछि हटेन। त्यहाँ के भन्दैछ थाहा छ? यहाँ परीक्षा भएपछि यहाँ के भन्दैछ यहाँ? अनि उहाँले भन्नुभयो, त्यस केटामाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि म अब जान्दछु तिमी परमेश्वरको डर मान्दो रहेछ। परमेश्वर विश्वासको परीक्षामा चाहिँ के चाहनुहुन्छ? तपाईँ परमेश्वर कति आज्ञा पालन गर्नुहुँदैछ, कतिको डर मान्नुहुँदैछ। अनि अब्राहमले आफ्नो आँखा उठाएर हेरे, अनि हेर, उनको पछिल्तिर एउटा थुमा काँडामा आफ्नो सिङहरू अल्झिएर फसेको रहेछ। आमेन। अब्राहमले यसो हेरेको त के छ त्यहाँ? When Abraham turned behind, he saw a lamb. एउटा के देख्यो अरे उसले? एउटा भेडा के देख्यो अरे? थुमा झाडीमा सिङहरू अल्झेर के बसिराखेको रहेछ। अनि अब्राहम गएर त्यस थुमालाई लिए अनि त्यसलाई आफ्नो छोराको सट्टामा होमबलि चढाए। आमेन, हालेलुया। परमेश्वरले, God didn't want the real sacrifice of Isaac, but he wanted to see the faith of Abraham. परमेश्वरले इसहाकको बलिदान चाहेको होइन, तर परमेश्वरले चाहिँ अब्राहमको विश्वास लिन चाहेको। मलाई लाग्छ जब अब्राहमले नि छोरालाई जब बलिदान गर्यो, त्यति बेला परमेश्वरलाई के लाग्यो? कन्फर्म भयो, अब चाहिँ मैले संसारको निम्ति मेरो छोरा, अब्राहमले त मेरो निम्ति आफ्नो छोरालाई के गर्न राखी छोडेन भने म पनि संसारको मान्छेहरूको निम्ति आफ्नो छोरालाई के गर्छु? बलिदान गर्छु। आमेन, हालेलुया। याद गर्नुहोस्, याद गर्नुहोस्, विश्वासमा चाहिँ एउटा ठुलो बलिदान छ प्रिय। There is sacrifice.
त्यो सेक्रिफाइस कुन चाहिँ थाहा छ? Sacrifice of obedience. कुन चाहिँ बलिदान थाहा छ? आज्ञाकारिताको बलिदान। तपाईँको आज्ञा पालन गर्नु नै परमेश्वरको निम्ति के बलिदान हो। त्यो मान्छेको खुन बगाउनु पर्दैन। परमेश्वरको डर मान्नुहोस्, परमेश्वरको आज्ञा पालन गर्नुहोस्। आमेन। अनि अब्राहम गएर त्यस थुमालाई लिए, त्यसलाई आफ्नो छोराको सट्टामा होम बलि चढाए। अनि अब्राहमले त्यस ठाउँको नाम यहोवा यिरे राखे। हालेलुया। के राख्यो? ताली बजाउनुहोस् न। परमेश्वरले अब्राहमले त्यस ठाउँको नाम के राख्यो अरे? भनेपछि परमप्रभु नै प्रबन्ध गर्नुहुन्छ। Lord, the Lord who provides. यहोवा परमेश्वरले के गर्नुहुन्छ अरे? जुटाउनुहुन्छ। गाना गाउँछ नि, परमप्रभुले, गाउनुहोस् त, जुटाउनुहुन्छ। आमेन, हालेलुया। बलिदानको निम्ति इसहाकको सट्टामा परमेश्वरले त्यो थुमा के गर्नुभयो? प्रबन्ध गर्नुभयो। यसै कारण त्यो ठाउँको नाम अब्राहमले यहोवा यिरे राखे। आमेन। अब गड is यहोवा जायरा। हाम्रो परमेश्वर यहोवा यिरे परमेश्वर हो, प्रबन्ध गर्ने परमेश्वर हो, तपाईँको खाँचो, तपाईँको जरुरतलाई पुरा गर्ने परमेश्वर हो। आमेन। God knows your needs. परमेश्वरलाई तपाईँको आवश्यकताहरू थाहा छ, परमेश्वर तपाईँको अवस्था थाहा छ, यो सिचुएसन्स तपाईँ कस्तो कुन ठाउँबाट भएर जानुहुँदैछ परमेश्वरलाई थाहा छ, त्यसको परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। आमेन। Our God who provides. हाम्रो परमेश्वर चाहिँ प्रबन्ध गर्ने परमेश्वर। हेर्नुहोस् त, अब्राहमले कत्रो ठुलो, हेर्नुहोस् त, आज्ञाकारिता पुरा गर्यो। आमेन। हेर्नुहोस् है, अब्राहममा रत्तिभर यो थिएन कि परमेश्वरले चाहिँ के गर्छ, हजुर त्यो थुमा राख्छ भनेर उसलाई त्यो पनि थाहा थिएन। उसले त छुरी चलाइसकेको थियो, भनेपछि उसले आफ्नो विश्वासमा बलिदान गरिसकेको छ। आमेन। God wants you to be practical. तपाईँ चाहिँ व्यवहारिक हुन आवश्यक छ। विश्वासी मात्रै भनेर हुँदैन, चर्च मात्रै गएर हुँदैन, गाना मात्रै गाएर हुँदैन, उफ्रेर मात्रै हुँदैन। याद गर्नुहोस्, तपाईँ प्र्याक्टिकल व्यवहारिक हुनुपर्छ। जब परि आउँदाखेरि नि तपाईँ व्यवहारिक हुनुपर्छ। आमेन। अब्राहम टसमस भन्छ नि त्यसलाई, अलिकति पनि हल्लिएन, अलिकति पनि अब्राहमको विश्वास कमजोर भएन प्रियहरू। विश्वासको जाँचमा अब्राहम के भयो? सफल भयो। तपाईँको जाँच, तपाईँको विश्वासको जाँचमा तपाईँ कस्तो हुनुहुन्छ? अब यहाँ हेर्नुहोस्, पहिला के भने मैले, अब्राहम अनि उसको परमेश्वरको सम्बन्ध, relation between Abraham and God, relation between you and God. तपाईँ अनि तपाईँको परमेश्वरको सम्बन्ध कस्तो छ? नम्बर 1। नम्बर 2, तपाईँको विश्वास कस्तो छ? अब्राहमको विश्वास कस्तो थियो? याद गर्नुहोस्। तेस्रो, विश्वासको परीक्षा। विश्वासको के हुन्छ? परीक्षा भयो, उसले त्यो पास गर्यो। अब विश्वासको जाँच भइसकेपछि अब हेर्नुहोस्, 14 पदमा के भयो? यहोवा यिरे राखे, यसकारण आज पनि परमप्रभुको पर्वतमा प्रबन्ध गरिनेछ भनिन्छ अरे। यहोवा यिरे उहाँको एउटा टाइटल हो। अब 15 पददेखि, अनि स्वर्गबाट परमप्रभुका दूतले अब्राहमलाई दोस्रो पल्ट पुकारे र भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नो नाममा कसम खाएको छु। ओ परमेश्वर के भन्नुहुन्छ अरे? कसको कसम खाएको छु? हजुर, धेरैपल्ट बाउहरू मातेर आएपछि नि बुढीले सोधेको नि, औ तिमीले मातेर खाएर आएको छौ? खाएको छुइनँ, खाएको छुइनँ। अब के के अब त्यो गन्ध जाने पनि लाउँछ के अरे? हेलो, के हाल्छ अरे? हजुर, ल्वाङहरू होइन, ल्वाङहरू होइन भने के अरे अलिअलि सेन्ट पान पनि खाइहाल्छ, कसैले त्यो इलायची पनि खाइहाल्छ होइन? खाएको छुइनँ, खाएको छुइनँ होइन, तिमी खाएको जस्तो लाग्दैछ, लो छोराको कसम।
कसको कसम अरे? होइन लु बाइबलले त, बाइबलले त, बाइबलले, बाइबलको कसम। अब्राहम, यहाँ अब्राहमले त्यो टेस्ट पास गरेको चाहिँ परमेश्वरले भन्छ अरू कसैको नाममा नै मेरो नामको कसम म खाँदैछु। आमेन, हालेलुया। हेर्नुहोस् त, हतपत यस्तो हुँदैन। मेरो नामको म शपथ खाँदैछु, मेरो नामको म कसम खाँदैछु। परमेश्वरले यति साह्रो प्रसन्न भयो नि, मेरो नामको कसम खाएर भन्दैछु भनेपछि त्यो बाचा चाहिँ म कहिले पनि तोड्दिनँ, यो कुरोदेखि म कहिले पनि हट्दिनँ भनेको। धेरैपल्ट हामी प्रमिसलाई तोड्छौँ, धेरैपल्ट भन्छौँ, बिर्सिहाल्छौँ। अब्राहम यहाँ परमेश्वर किन भन्दैछ मेरो नामको कसम खाँदैछु म यहाँ, मैले आफ्नो नाममा कसम खाएको छु किनकि तिमीले यो काम गरेका छौ। आमेन। कति खुसी भयो परमेश्वर। अनि आफ्नो छोरालाई, अनि एकमात्र छोरालाई रोकेर राखेका छैनौ, यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु। आमेन। I will give blessings upon blessings. आमेन। आशिष पहिला छैन। हेलो, आशिष पहिला छैन। There is no blessing before. पहिला तपाईँको सम्बन्ध कस्तो छ? पहिला राम्रो सम्बन्ध बनाउनुहोस् न परमेश्वरसँग। दोस्रो, परमेश्वरमा तपाईँको विश्वास कस्तो छ? फेरि विश्वासको जाँच हुन्छ। त्यो विश्वासको जाँच भएपछि परमेश्वरले भन्नुहुन्छ तँलाई म आशिषमाथि आशिष दिन्छु। I will give blessings upon blessings. आमेन। कहिले? पहिला सबै सकिसकेपछि। आज तपाईँ हामीसँग त्यस्तै गर्नु, अब्राहमसँग परमेश्वर त्यस्तै गर्नुभयो भने आज तपाईँ हामीसँग त्यस्तै गर्नुहुन्छ। यसै कारणले फलको आशा पहिला नगर्नु, पहिला आशिषको आशा नराख्नु। पहिला धेरै आशिष परमेश्वर होइन, पहिला टेस्ट त पास गर। हजुर, विचार दुई सिँढी पनि चढ्नु सकेको छैन, त्यसलाई के चाहियो अरे? हेलो, ठुलो ठुलो कसरी हुन्छ? सानो विश्वास, सानो परीक्षामा आउँछ, पास गर्नुहोस्। तपाईँको विश्वासको रेन्ज बढ्दै जान्छ, परीक्षाको रेन्ज पनि बढ्दै जान्छ। याद गर्नुहोस्, आज हामी थाहा छ, हेलो, यसै कारण धेरै क्रिस्चियन बामी सर्ने क्रिस्चियनहरू छन्। कसरी अरे? के भन्छ? बामी सर्ने के भन्छ? के भन्छ? बामी सर्ने धेरै क्रिस्चियनहरू कचल्टेको क्रिस्चियन छ, पुरानो छ तर नयाँ अगाडि गइसकेको छ, पछाडि के छ? हजुर, होसियार। अब्राहमको जीवनलाई हेर्नुहोस्। यहाँ परमेश्वर अब आशिष आउँदैछ है, कस्तो आशिष हेर्नुहोस् त। म तिमीलाई आशिषमाथि आशिष दिनेछु र तिम्रो वंशलाई आकाशका ताराहरू झैँ समुद्र किनारमा हुने बालुवा झैँ गरी वृद्धिमाथि वृद्धि गर्नेछु। तिम्रो सन्तानलाई के दिन्छु अरे? आशिष दिन्छु। I will bless your children, I will bless your generations. वृद्धि गराउँछु। कसरी अरे? अनि तिम्रो वंशले आफ्ना शत्रुहरूको मूल ढोकाको अधिकार गर्नेछन् अरे। आमेन। तिम्रो छोराछोरी राज गर्नेछ। आमेन। कहिले? जब अब्राहमले टेस्ट पास गर्छ। मजा कौन करेगा? ऐश कौन करेगा? कौन करेगा? उसका सन्तान। तपाईँ टेस्ट पास गर्नुहोस् न। किन आमा बाउ चाहिँ कठोर एकदम उयो हुनुपर्छ, मजबुत हुनुपर्छ। तपाईँ मजबुत छैन, छोराछोरी कहाँबाट मजबुत हुन्छ? छोराछोरीलाई मजबुत बनाउनुभन्दा अगाडि पहिला आफू मजबुत। हजुर, छोरा सिगरेट खानु हुँदैन है, not good हुन्छ। बाउ चर्चै जाँदैन, चर्चा चर्चा। पहिला तपाईँ प्र्याक्टिकल हुनुहोस् न, त्यहाँबाट तपाईँको आज्ञाकारिताले कसलाई ल्याउँछ? त्यो आशिष तपाईँको छोराछोरीमाथि ल्याउँछ। हालेलुया। तपाईँको छोराछोरी यति आशिष दिन्छ। परमेश्वरले भनेको थियो तारालाई गर्न सक्छस्, गर्न सक्दिनँ, बालुवालाई गिन्न सक्छस्, गर्न सक्दिनँ, त्यस्तै तेरो छोराछोरी बनाउँछ, त्यस्तै तेरो सन्तान बनाउँछ, अनि तेरो छोराछोरीले राज गर्नेछ। हालेलुया। अब्राहमको सन्तान दाउद, दाउदको सन्तान भनेको छ परमेश्वरले तेरो राजगद्दीमाथि कहिले पनि त्यो राजगद्दी चाहिँ के हुँदैन, खाली हुँदैन। त्यो चाहिँ प्रभु यीशु हुनुहुन्छ। आमेन। यहूदा गोत्रको सिंह, यहूदा गोत्रको राजा प्रभु यीशु अनादि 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 काल सदा सर्वदाको निम्ति, अनन्तको निम्ति उहाँ राजा हुनुहुन्छ। आमेन। अनि उसले के गर्छ? राज्य गर्नेछ भनेर अब्राहमलाई त्यो दिएको आशिष छ। हालेलुया। अनि तिम्रो वंशका पृथ्वीका सबै जातिहरू आशिष हुनेछन्। तिम्रो वंशको, हेलो, दुई चारजना मात्रै होइन, पुरा अब्राहमद्वारा पाउने आशिषहरू, पुरा वंश को हो थाहा छ तपाईँलाई? हेलो, यहुदीहरू अब्राहमको विरुद्धमा बोल्यो भने भुइ अब्राहमलाई उनीहरूले पिता मान्छ। मुस्लिम्सहरूले अब्राहम अलैहि सलाम, उनीहरूले विश्वासको पैगम्बर भन्छ उसलाई, अब्राहमलाई। क्रिस्चियन्स, हाम्रो लागि त अब्राहम विश्वासको पिता हो। आमेन। विश्वासको पिताको लागि जोरले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। हामी उहाँका सन्तान हौँ। अब्राहम विश्वासको पिता हो भने हामी विश्वासका के हौँ? सन्तान। अब अब्राहमको सन्तान हौँ हामी। सबै जातिहरू आशिष हो, किनकि तिमीले मेरो आज्ञा पालन गरेका छौ। किन परमेश्वरले भन्नुभयो? Because you obeyed me. तिमीले मेरो आज्ञा पालन, मसँग डराउँथ्यौ ठिकै छ, तर तिमीले मेरो आज्ञा पनि पालन गर्यौ। आमेन। Fear of God and obedience, they go together. परमेश्वरको भय अनि परमेश्वरको आज्ञाकारिता सँगसँगै जान्छ। जो मान्छे परमेश्वरसँग डराउँदैन त्यो मान्छेले परमेश्वरको आज्ञा पालन गर्दैन। आमेन। This two must go together. यो दुईजना सँगसँगै जानुपर्छ। अनि यहाँ आखिर के भन्छ थाहा छ? अनि अब्राहम आफ्ना जवानहरू कहाँ फर्के र उनीहरू उठेर एकसाथ बेर्शेबामा गए। अनि अब्राहम बेर्शेबामा बसे। अब के हुँदैछ? कतिजना फर्क्यो अहिले? गएको कतिजना थियो? दुईजना, बाउ छोरा। फर्केर कतिजना आयो? दुईजना। आमेन। हाम्रो परमेश्वर, हमारा परमेश्वर बलिदान चाहने वाला परमेश्वर नहीं। परमेश्वर खून नहीं चाहिए, परमेश्वर को चाहिए आज्ञाकारिता। परमेश्वर का आज्ञा का पालन करे। परमेश्वर चाहता हम डरे, परमेश्वरको डराउने अनि परमेश्वर आज्ञा पालन गर्ने आज छोराछोरी चाहिएको छ। अनि त्यसको लागि चाहिँ विश्वासको जाँच हुँदैछ, सानो सानो जाँच। कुनै पनि कुरोलाई याद गर्नुहोस्, तपाईँको जीवनमा कुनै पनि कुरो घट्छ त्यसलाई इजी नलिनु। सिधा तपाईँको दिमागमा यो हुनुपर्छ, यो मेरो विश्वासको जाँच हो। अनि त्यसलाई कसरी ट्याकल गर्नु, कसरी त्यसलाई त्यसको प्रतिक्रिया देखाउने? विश्वास जस्तो, विश्वासद्वारा त्यसलाई के गर्नुपर्छ? विश्वासको दृष्टिले त्यसलाई हेर्नुपर्छ। तपाईँले संसारिक रूपमा हेर्नुभयो, अन्य जाति सोच्नुभयो, अरू मान्छे जस्तो सोच्नुभयो, यो गन। सानो सानो कुरोलाई सिरियसली लिनुहोस्। आमेन। सानो सानो कुरोलाई तपाईँको जीवन केही पनि घट्छ नि, केही पनि हुन्छ। सानो बिमारीलाई लिनुहोस्, या त सानो कुनै पनि समस्यालाई लिनुहोस्, पैसा रुपियाँको तङ्गीलाई लिनुहोस्, खेदो, परीक्षा, कष्ट, दुःख, जाँच, अघि सतावट। मैले अस्ति बोलेको छु अहिले, धर्मीजनलाई कष्ट हुन्छ भनेर। दोस्रो, कष्टहरूको आशिष के के छ त्यो पनि मैले बोलिसकेको छु। प्रब्लम त्यहाँ छ, तपाईँले हेर्नुहुन्न। तपाईँले हेरेको भए नि तपाईँको लेभल आउँदा हाई हुन्थ्यो। याद गर्नुहोस् प्रियहरू, आज तपाईँ अनि हामी अब्राहमको स्थानमा छौँ। आमेन, हालेलुया। सानो सानो जाँच हुन्छ, ठुलो ठुलो जाँच हुन्छ, पास गर्दै जानुहोस्। अनि त्यसपछि परमेश्वरको आशिष छ। अब्राहमलाई मात्रै आशिष होइन, अब्राहमको सन्तानलाई आशिष। Praise the Lord. यस समय हामी सबैजना खडा हुनेछौँ। अनि यस समय हामी त्यही भजनलाई एकपल्ट गाउनेछौँ। हामी बजाउने आइदेऊ। प्रतीक आएन आज, प्रतीक did not come. बजाउने छिटो छिटो। अबि यस्तो पुछ अब छिटो छिटो।
अघिको कुन चाहिँ अहिले गयो नि परमप्रभु, परमप्रभु। Hallelujah, hallelujah, praise the Lord. Thank you Jesus, thank you Lord. प्रियहरू, यो कुनै कथा कहानी होइन, साँचो घटना हो। यो अब्राहमको जीवनमा भयो। त्यस्तो घटनाहरू तपाईँको जीवन मेरो जीवनमा हुनुहुन्छ। तर यो घटना बहुत डरलाग्दो थियो प्रियहरू, सहनै नसक्ने। जति ठुलो जाँच हुन्छ त्यति नै ठुलो आशिष हुन्छ। जुटाउनुहुन्छ खाँचो पर्यो बलिदान को लागि ले। आमेन। Yes Lord. परमप्रभुले जुटाउनुहुन्छ। यहोवा यिरे Lord, hallelujah. परमेश्वर तपाईँ एउटा हिँड्ने परमेश्वर हुनुहुन्छ, प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो हरेक आवश्यकतालाई जान्ने, हाम्रो जरुरतलाई जान्ने हाम्रो परमेश्वर तपाईँ। Glory Jesus. प्रभु, हाम्रो आवश्यकता तपाईँलाई थाहा छ, हाम्रो अवस्था तपाईँलाई थाहा छ प्रभु, हाम्रो कमीहरूलाई थाहा छ प्रभु। यस एक एकजनालाई छुनुहोस्, एक एकजनालाई छुनुहोस्। बिमारी छ भने एक एकजनालाई छुनुहोस्, आर्थिक तङ्गी छ भने आर्थिक अवस्थालाई छुनुहोस्, विश्वासको कमी छ भने विश्वासको प्रभुजी उनीहरूलाई बलियो बनाउनुहोस्। यस प्रभु, तपाईँसँग हाम्रो सम्बन्ध प्रभु राम्रो हुनलाई सहायता गर्नुहोस्। प्रभु, मेरो विश्वास तपाईँमा बस्नुहोस्, मेरो विश्वास प्रभु तपाईँमा बस्नुहोस्। जब पनि प्रभु तपाईँले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ, सानो सानो विश्वासको जाँचमा हामी लड्दछौँ, विश्वासको जाँचमा हामी असफल हुँदछौँ। प्रभु, म प्रार्थना गर्दछु प्रभु, यस समय एक एकजनालाई बलियो बनाउनुहोस्, कमजोर छ भने त्यसलाई बलियो बनाउनुहोस्। गरिबले भन्नु धनी छ भने, गरिबले छ भने धनी छ। प्रभुले जुटाउनुहुन्छ। परमेश्वर तपाईँ जुटाउने परमेश्वर हुनुहुन्छ, लडाइने परमेश्वर हुनुहुन्छ तपाईँ। ओ प्रभु, जब हामी तपाईँलाई पुकार गर्छौँ, जब हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनालाई तपाईँ सुन्नुहुन्छ परमेश्वर। तपाईँले स्वर्गको खिड्कीहरू खोलेर हामीलाई आशिष, अब्राहमको आशिष प्रभु तपाईँले हामीलाई दिन चाहनुहुन्छ, हाम्रो सन्तानलाई दिन चाहनुहुन्छ, हाम्रो छोराछोरीलाई दिन चाहनुहुन्छ प्रभु। प्रभु अब्राहमको ओ रामासे बाखा बाउलो मसते दिया रामाता ओ कोटको माला चले राबाना तकसको इति आना चससे ओ ओमो कायाली शियाना ओ रोमो माला फाका सोबो होना ebe nama hoko palasa ebe nama hoko aka bi o nama setiki ora amamo iki sibia kuma roba iko kornia na se ba mo ata ka sebe keliamo iki ichiki suko hama bina homa kaiseka ro hoko kaba ase bene te na ko bi ata kaise romo oi ko ba ala se me lo a asaka ko yumia na la se mokoba ishi romo ike romo ba ata siambas romo namo romo shi roba shakarabash ye ramo ye namas Jesus. Ramas Libya Libika Robo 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 Shi O Rama Keshia Romo Lemas Rakasia Dalamas Libian Dalamas. परमेश्वर पिता, आज हामीले तपाईँको वचनबाट हेरेका छौँ अब्राहम अनि तपाईँको सम्बन्ध कस्तो थियो। आज प्रभु हामी विश्वासी छौँ, तर आज हाम्रो सम्बन्ध प्रभु तपाईँसँग कस्तो छ? अब्राहमको विश्वास थियो, त्यो विश्वासमा उसले कसैलाई पनि आउनु दिएन। आज हाम्रो विश्वास कस्तो छ? आजको वचनले हामीलाई चुनौती दिएको छ प्रभु। हो राला बाबा रिखान्दर लामा सान जुबियन्दर लामा सिया। प्रभु म प्रार्थना गर्दछु, विश्वासको जाँच भयो। 3 दिन हिँडेर जानुभयो, 3 दिन हिँडेर जानुभयो। छोरा सँगसँगै पहाडमा चढे। छोरालाई आफ्नै हातले बाँध्नु पर्यो, छोरालाई आफ्नै हातले त्यो वेदीमाथि चढाउनु पर्यो। अब्राहमको अवस्था कस्तो थियो होला प्रभु? वृद्ध अवस्थामा भएको छोरा, जसलाई परमेश्वरले भन्नुभयो धेरै माया गर्ने छोरा। आज प्रभु धेरैपल्ट हामी सानो सानो कुरोमा फेल हुन्छौँ। सानो सानो कुरोले गर्दा हामी ठुलो ठुलो आशिषलाई गवाउँछौँ। जब हामी विश्वासको परीक्षामा प्रभु हामी सफल हुन्छौँ, जब तपाईँको हामी डर मान्छौँ, जब तपाईँको हामी आज्ञा पालन गर्छौँ, त्यसपछि मात्रै आशिष हुन्छ प्रभु जी। आजको वचनबाट तपाईँले हामीलाई सिकाउनु भएको छ। लिभिङ वर्ड चर्चमा भएको प्रत्येक विश्वासीले यो पद्धतिलाई पालन गर्न सकेका हुन्। There is no other way, there is no other system, there is no other procedure. कुनै पद्धति, कुनै प्रकारको व्यवस्था, कुनै प्रकारको यस्तो सर्टकट छैन। यही चार सिस्टमलाई तपाईँले फलो गर्नुपर्छ। तपाईँ अनि तपाईँको परमेश्वरको सम्बन्ध कस्तो छ, परमेश्वरमाथि तपाईँको विश्वास कस्तो छ, विश्वासको परीक्षा हुँदैछ, तपाईँले के गर्नु हुँदैछ। विश्वासको परीक्षा सफल भएपछि मात्रै तपाईँलाई आशिष हुन्छ। प्रभु तपाईँलाई धन्यवाद। जतिजनाले युट्युबबाट हेर्नेछ उनीहरूमाथि पनि आशिष भएका होस्। यो मर्म, यो रहस्यलाई बुझ्नलाई मेरो विश्वासीहरूलाई त्यो ज्ञान अनि बुद्धि दिनुहोस्। तपाईँलाई धन्यवाद। तपाईँको नामको महिमा, तपाईँको नामको स्तुति, प्रशंसा, महिमा, तारिफ सबै कुरो तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छु येशू ख्रीष्टको नाम परमेश्वर सुन्नुहोस्। बस्नु।